आज हामीले समाजवादको बारेमा कुरा गर्छौँ। समाजवादको सुरुवात समाजमा हुने अन्याय, अत्याचार, शोषण, सम्पन्न विपन्न वर्ग बीचको फरक, यो सब हटाएर समाजमा सबै समान हैसियतमा रहने, सबैले समानताको उपभोग गर्ने कल्पनाबाट सुरु भएको हो। सबैभन्दा पहिले 15औं शताब्दीमा थोमस मोर भन्ने इङ्ल्यान्डका मान्छेले त्यतिखेरको निरङ्कुश शासनको विरोध गरेर समाजमा समानताको कल्पना गरेका थिए। उनले युटोपिया भन्ने किताब लेखेर यस्तो समाज हुनेछ गाउँ जहाँ शोषक र शोषित हुने छैनन्, धनी र गरिब हुने छैनन्, सबै रमाएर शान्तपूर्वक बसेर सबैले समानताको हैसियतमा आफ्ना गतिविधि अगाडि बढाउने छन्। खानपिन, बस उठ सबै एउटाले अर्कामाथि रिस डाह गर्ने छैनन्, सबै समान भएर चल्नेछन् भन्ने थोमस मोरले 15औं शताब्दीमा कल्पना गरेका थिए। उनले किताब युटोपिया भन्ने किताब लेखेका थिए, तर कल्पनाले त भएन। त्यसबाट अगाडि बढेर 18औं 19औं शताब्दीमा फ्रान्सका तीनजना समाजवादीहरू Saint Simon, Charles Fourier, Robert Owen तीनजनाले त्यो थोमस मोरको काल्पनिक समाजवादलाई अलिकति अगाडि बढाए। उनीहरूले एउटा 500 भन्दा बढी जना मान्छे भएको सामूहिक समाजको स्थापना गरे। सबैले काम गर्ने, आफ्ना बच्चा बच्चीलाई सँगै राखेर परिवारसहित काम गर्ने अनि खर्च टार्ने, ज्याला खाने, त्यहाँ कोही फरक नहुने, सबै समानताको हैसियतमा बस्ने गरे। त्यो सहकारी थियो। उनीहरूले समाजमा यस्तै समानता हुनुपर्छ भन्ने प्रयोग गर्न प्रयत्न गरेका थिए, तर त्यो प्रयत्न अस्थायी भयो। यसैमा राख्नु, म हालेर खान्छु। त्यो प्रयत्न किन अस्थायी भयो भने त्यो समानता कुन वर्गले ल्याउने हो त? त्यसो हो भने समानताको लागि भर पर्ने शक्ति कुन हो, त्यो ठम्याउन सकेनन्। उनीहरूले प्रयोग गरे, समाउन सक्ने भरपर्दो शक्ति उनीहरूले निश्चित गर्न सकेनन्। तर पनि समाजमा समानताको कुरा पहिले भन्दा झन अगाडि बढ्दै गयो। समाजवादको कुरा तिनीहरूले अगाडि बढाए, समाजवादको कल्पनासम्म अगाडि बढाए, तर त्यो कल्पना कल्पनै भयो। किन कल्पना भयो भने कसले ल्याउने समाजवाद? उनीहरूको मान्यता के थियो भने समाजका सबै मान्छे भाइ भाइ हुन्, सबै मान्छेले मान्छेप्रति माया, प्रेम, सद्भावको भावनाको विकास गर्नुपर्छ धनीले व्यक्तिगत सम्पत्ति थुपार्दै थुपार्दै बढी हुँदै गर्दै जाने होइन, गरिबलाई आफ्नो सम्पत्ति बाँडेर समान बनाउनु पर्छ भन्ने कल्पना गरे। धनीले धन सम्पत्ति गरिबलाई बाँड्दैन। त्यसकारण समाजमा समानताको लागि एउटा वर्गमा भर पर्न पर्छ भन्ने कुरा कहाँबाट अगाडि बढ्यो भने हेगेलको द्वन्द्ववादले समाजमा वर्ग सङ्घर्ष छ भन्ने कुरो उजागर गर्यो। एकातिर सर्वहारा वर्ग छ, एकातिर पुँजीपति वर्ग छ, तिनीहरूको बिचमा वर्ग सङ्घर्ष सञ्चालन हुन्छ। वर्ग सङ्घर्षको द्वन्द्ववादको सुरुवातकर्ता त हेगेलै हुन्। द्वन्द्ववाद भनेको परस्पर विरोधी वर्गबीच सङ्घर्ष हुन्छ भनेको हो। विरोधी वर्गको उद्देश्य विरोधी हुन्छ, त्यसकारण वर्ग सङ्घर्ष हुन्छ भनेको हो। पुँजीपति र सर्वहाराको उद्देश्य विपरीत हुन्छ। सर्वहाराले कसरी आफ्ना घटीभन्दा घटी खर्च पुरा गर्ने भन्ने कुरो हुन्छ। पुँजीपतिले कसरी बढीभन्दा बढी नाफा कमाएर सम्पत्ति थप्ने भन्ने उद्देश्य हुन्छ। जब उद्देश्य नै विपरीत हुन्छ भने विपरीत उद्देश्य भएपछि त क्रियाकलाप पनि विपरीत हुन्छन्, विरोधी हुन्छन्। त्यही विरोधको सामना वर्ग सङ्घर्ष हो भन्ने कुरो वर्ग सङ्घर्ष अगाडि बढ्यो। यो समाजवादलाई सहयोग गर्ने काम कसले पनि गरे भन्दाखेरि चार्ल्स डार्विनले। चार्ल्स डार्विनले 1859मा जैविक जगतमा अस्तित्वको लागि सङ्घर्ष हुन्छ, त्यो सङ्घर्षमा योग्यतमको रक्षा हुन्छ, अयोग्य हुनेहरू हराएर जान्छन्। त्यसो भएर अस्तित्वको लागि सङ्घर्ष, योग्यतमको रक्षा हुन्छ। त्यही कारणले मान्छेले योग्यताको विकास गर्दै गएर अहिलेको अवस्थामा आएको हो भन्ने कुरो विभिन्न प्रयोग गरेर प्रमाण हेरेर उनले निष्कर्ष निकाले। उनको निष्कर्ष के थियो भने जीवहरूमा सबैभन्दा ठुलो सङ्घर्ष स्वजातीय भित्र हुन्छ। एउटै जातीय जीवहरूभित्र सबैभन्दा कडा सङ्घर्ष हुन्छ। किन हुन्छ? यस कारणले हुन्छ, उनीहरूको जीवन व्यतीत गर्ने जुन तरिका हुन्छन् तिनी समान हुन्छन्। एउटै तरिकाले उनीहरूले जीवन व्यतीत गर्ने प्रयत्न गर्छन्। एउटै तरिकाले जीवन व्यतीत गर्दा त प्रतिस्पर्धा त आफैमा हुने भयो। खाना जुटाउने कुरोमा प्रतिस्पर्धा हुने भयो, खाना पाउने कुरोमा प्रतिस्पर्धा हुने भयो। हो, त्यसै कारण योग्यतमको रक्षा हुन्छ, अयोग्यहरू फालिन्छन्, जित्नेहरूको अस्तित्व बढ्दै जान्छ, हार्नेहरूको अस्तित्व हराउँदै जान्छ भन्ने जैविक विकासको सिद्धान्त चार्ल्स डार्विनले पत्ता लगाए। त्यसले मार्क्सवाद उत्पादन गर्नमा, समाजवादको व्याख्या गर्नमा सहयोग गर्यो। मार्क्सको समाजवाद वैज्ञानिक भयो। Saint Simon, Charles Fourier, Robert ओवेनको समाजवाद काल्पनिक भयो। कार्ल मार्क्सले प्रतिपादन गरेको समाजवाद वैज्ञानिक भयो। वैज्ञानिक किन भयो भन्दा उनले के पत्ता लगाए? वर्ग सङ्घर्षको कुरो आर्थिक जगतभित्रै, अर्थतन्त्रभित्रै खोजे। अर्थतन्त्रभित्रै खोज्दाखेरि अतिरिक्त मूल्यको सिद्धान्त पत्ता लगाए। अतिरिक्त मूल्यको सिद्धान्त पत्ता लगाइसकेपछि पुँजीवादी उत्पादनको तरिका थाहा भयो, पुँजीको उत्पादनको तरिका थाहा भयो। कसरी पुँजी उत्पादन हुन्छ त, कसो गरी पुँजीवादी समाजमा उत्पादनको निरन्तरता हुन्छ त? उत्पादनको निरन्तरता, वर्ग सङ्घर्षको निरन्तरता, अतिरिक्त मूल्यको सिद्धान्त। यो अतिरिक्त मूल्यको सिद्धान्त र वर्ग सङ्घर्षको सिद्धान्त अनि पुँजीवादी उत्पादन र पुँजीको उत्पादन को स्पष्टता आइसकेपछि बल्ल समाजवाद वैज्ञानिक भयो, समाजवाद विज्ञान भयो। विज्ञान भयो भनेको प्रयोग गर्न सकिने, नभई नहुने कुरा भयो। त्यसो भएर मार्क्सले भनेको कुरा के हो भने समाजवाद अनिवार्य आउँछ। समाजवाद केले अगाडि बढाउँछ? वर्ग सङ्घर्षले। वर्ग सङ्घर्ष कहाँ गएर टुङ्गिन्छ भन्दा पुँजीपतिको पुँजी जम्मा गर्ने उद्देश्य, सर्वहाराको आवश्यकता पुरा गर्नको लागि श्रमको ज्याला बढी पाउने उद्देश्य, आफ्नो श्रमको बढीभन्दा बढी ज्याला पाउने उद्देश्य सर्वहाराको, आफ्नो पुँजीको बढीभन्दा बढी नाफा कमाउने उद्देश्य पुँजीपतिको। त्यसले गर्दा वर्ग सङ्घर्ष त भइराख्यो त नि। त्यसो भएको हुनाले समाजवाद वैज्ञानिक कहिले बन्यो? यिनै चारवटा कुराले। किनभने वर्ग सङ्घर्ष, अतिरिक्त मूल्यको सिद्धान्त, पुँजीवादी समाजको उत्पादन पद्धति अनि पुँजीको उत्पादन, पुँजीपतिको अस्तित्व। पुँजीको अस्तित्व नहुनुमा त तपाईँ पुँजीपति भयो नि भयो, म पुँजीपति भयो नि भयो, जो भयो नि भयो, कुरा त पुँजीसँग छ। पुँजी कसरी जम्मा हुन्छ भन्दा शोषण गरेर। जसले बढी शोषण गर्न सक्छ उसै कहाँ पुँजी जम्मा हुन्छ। यस कारणले जम्मा हुन्छ मजदुरहरूको ज्यालाले, आफूले काम गरेको ज्यालाले आफ्ना न्यूनतम आवश्यकता पुरा भएर अनि उच्चतम आवश्यकता पुरा गर्न सकोस् भन्ने उद्देश्य मजदुरको हुन्छ, उत्पादक शक्तिको हुन्छ। अनि आफ्नो पुँजीमा बढीभन्दा बढी बढोत्तरी होस्, म धेरैभन्दा धेरै कामदारलाई काममा खटाउन पाउन सकु र धेरैभन्दा धेरै अतिरिक्त मूल्य उत्पादन गर्न सकु भनेर यसरी समाजवाद चाहिँ विज्ञानमा आधारित भयो। अब जुन मार्क्सको समाजवादको कुरा छ, यो समाजमा शोषण सधैँका लागि अन्त्य गर्ने उद्देश्य सहित छ। सधैँका लागि अन्त्य हुन्छ। किन सधैँका लागि अन्त्य हुन्छ भने सर्वहारा वर्गको अधिनायकत्व भयो भने उसले व्यक्तिगत पुँजी थप्ने कुरा छोड्छ, नछोडी हुन्न। व्यक्तिगत स्वामित्वमा उत्पादनका साधन थप्ने कुरा जबसम्म छोडिन्न तबसम्म समानताको कुरा त हुन्न, समानता त हुन्न। समानता के गरेर हुन्छ? उत्पादनका साधनहरू सामूहिक स्वामित्वमा दर्ता गरेर, काम गर्नेले ज्याला पाएर। अनि एउटाको होइन, दुईटाको होइन, यो त वर्गको कुरा छ। त्यसो भएर समाजवाद यो समाजमा शोषण, दमन, अन्याय, अत्याचार, राज्य सत्ता सधैँका लागि समाप्त गर्ने, मान्छे मान्छे बिचमा माया, प्रेम, सद्भावको विकास गर्ने, जतिखेर समाजवादी व्यवस्था समाजमा स्थापित हुन्छ त्यतिखेर मान्छे मान्छे बीचको वैमनस्यता समाप्त हुन्छ। संसारका मजदुर एक हौँ भन्नेको अर्थ संसारमा श्रम बेचेर शोषणमा पर्ने जति एक हौँ भनेको हो। संसारमा श्रम बेचेर शोषणमा पर्ने जति एक हौँ, श्रम बेचेर शोषणमा पर्ने जति पर्नेहरूकै वर्गसँग राज्य सत्ता स्थापना भयो भने त अब उनीहरूबाट व्यक्तिगत सम्पत्ति थप्ने कुरा आउन हुन्न, त्यो दिन्न। कसले दिन्न? वर्गले दिन्न। किन दिन्न? एउटाले सम्पत्ति थप्यो भने अर्काको स्वार्थमा बाधा पर्छ। त्यसो भएर समाजवादी समाज, समाजवाद स्थापना भएपछि वर्ग मान्छेको शत्रु मान्छे हुन छोड्छ। अहिले के त मान्छेको शत्रु मान्छे छ। किन छ? सम्पत्ति कमाउनको लागि, सम्पत्ति थप्नको लागि मान्छेको शत्रु मान्छे छ। मैले तेरो विरोध गरेको होइन, मेरो खानाको लागि मेरो ल भन्नुहोस् त, हामी यहाँ यस्तो मजाले छलफल गरिरहेका छौँ। यहाँ पलतिर मजदुरहरूले घर बनाउँदैछन् हाम्रो घरको आडमा। हिजो पानी त्यत्रो बर्स्यो, उनीहरूलाई त पानीको मतलब छैन। आज जाडो छ, नाङ्गै छन्, भोकै छन्। दिनमा 1000 रुपियाँ अथवा 1200 रुपियाँ ज्यालाको लागि उनीहरू 8 घन्टा 9 घन्टा खटेका खटै छन्। त्यसो भएको हुनाले उनीहरूको अगाडि हो त नि, अहिले विश्व दृष्टिकोणका कारणले जुन वर्ग सत्तामा हुन्छ उही वर्ग भौतिक शक्तिको पनि मालिक हुन्छ, दृष्टिकोणको पनि मालिक हुन्छ, उसकै विश्व दृष्टिकोण समाजमा लागू हुन्छ। त्यसो भएर समाजवादी राज्य सत्ता स्थापना भएपछि समाजमा सधैँका लागि मान्छे मान्छे बिचमा हुने वैमनस्यता अन्त्य गर्ने, वर्ग वर्ग बिचको वर्ग सङ्घर्षलाई सङ्घर्षले जितेर समानताको अवस्थामा लैजाने, त्यसरी समाजवाद आएको हो। अब समाजवादी समाजमा जुनसुकै श्रम गर्ने मान्छे भए पनि, चाहे उत्पादनको क्षेत्रमा काम गरोस्, चाहे वितरणको क्षेत्रमा काम गरोस्, चाहे सेवाको क्षेत्रमा काम गरोस्, जुनसुकै क्षेत्रमा काम गरे पनि ऊ मजदुर हुन्छ, काम गर्छ, ज्याला खान्छ। रोजगारीको ग्यारेन्टी गर्ने काम सत्ताको हो, सत्तासीनहरूको हो। त्यसो भएर जब जनताकै मजदुरकै पक्षमा हो भने सत्तामा रहेका मजदुर किसानले उनीहरूको हितको प्रतिनिधित्व गर्दै सबैलाई आफै जस्तो बनाउनको लागि उनीहरूले आवश्यकताको वितरणको सबै व्यवस्था मिलाउने काम मात्रै राज्य सत्ताको हुन्छ। शोषणलाई सधैँका लागि अन्त्य पार्ने उद्देश्यसहित राज्य सत्ताको हुन्छ। एक अर्को कुरो, हामीले दास व्यवस्थाका कुरा गर्यौँ। दास व्यवस्था समाजमा 4000 वर्षसम्म चल्यो। कति निर्मम उत्पीडन भयो 4000 वर्षसम्म, त्यो त दासहरूले सहेरै छोडे। जब सहने क्षमतालाई बदलेर सङ्गठित विद्रोह गर्ने क्षमताको विकास गरे तब मात्रै दास व्यवस्था चल्न सकेन। त्यसबाट दास विद्रोह दासताको गर्भबाटै विकास भएको हो र त्यसको अन्तिम परिणाम दास व्यवस्थाको अन्त्य भयो।
1500 वर्षसम्म सामन्ती व्यवस्था चल्यो। पुँजीवादी व्यवस्था सामन्ती व्यवस्थाको गर्भभित्रै विकास गरेको हो। गर्भभित्रै विकास गर्ने भनेको के हो? मान्छेको बच्चा 370 दिनमा जन्मिन्छ आमाको पेटबाट। किन जन्मिएको हो? जमिनमा जन्मेर उसको अस्तित्व स्थापित गर्न सक्ने भएपछि बच्चा जन्मिन्छ। तर आमाको पेटमा पनि विकास त भइरहेको हुन्छ। 25 दिनमा मुटु बन्छ। गर्भधारण भएको ठिक 25 दिनमा बच्चाको मुटु बन्छ। मुटु बन्न बित्तिकै उसको शरीरको रगत सञ्चालन ऊ आफैले गर्छ। आफ्नो शरीरको रगतको सञ्चालन आफैले गर्दा बित्तिकै खराब रगत छान्ने मृगौला बनिसकेको हुन्न। 25 दिनदेखि 2 महिनासम्म आफ्नो शरीरले निकालेको अशुद्ध रगत आमाको शरीरमा पठाइदिन्छ त्यो बच्चाले। किनभने त्यो रगत सफा गर्ने मृगौला त उसको बनेको हुन्न। अनि आमाको वाकवाकी लाग्ने, वाक्ने, रगत दूषित हुने, खान मन नलाग्ने, खाएको वाकाउने, त्यो किन? रगत दूषित भएर। 2 महिनामा मृगौला बन्छ। मृगौला बनिसकेपछि उसको रगत उसैले छान्न सुरु गर्छ। मुटुले सञ्चालन गर्छ, मृगौलाले रगत छान्छ। अशुद्ध रगत पिसाबमा लगेर मिसाइदिन्छ। खराबी जति कहाँ लगेर मिसाइदिन्छ? आमाको पिसाबमा लगेर मिसाइदिन्छ बच्चाले। आमाको पिसाबमा अशुद्ध रगत गएर मिसिन लगाएपछि शरीरमा रगत, अशुद्ध रगतको सञ्चालन हुन्न। त्यसपछिबाट आमाको वाकवाकी हराउँछ, आमाको वाकवाकी हराउँछ। त्यसो भएको हुनाले यसरी मुटुको निर्माण, मृगौलाको निर्माण, अनि त्यसपछि रगत सञ्चालन, हात खुट्टा पुरैको निर्माण हुँदै हुँदै 270 दिनमा उसको अङ्ग अब जमिनमा आएर आफ्नो अस्तित्व स्थापित गर्न सक्छ। त्यसो भएको हुनाले दास व्यवस्था विकास भएको, दास विद्रोह विकास भएको दास व्यवस्था भित्रै रहेर हो। 4000 वर्ष लगाएर विकास भएको। पुँजीवादी व्यवस्था सामन्ती व्यवस्थाको गर्भभित्रै रहेर हो। 1500 वर्ष लाएर विकास भएको। पुँजीवादी व्यवस्था सामन्ती व्यवस्थाको गर्भभित्र रहँदा सजिलो थियो। सामन्तहरूको राज्य सत्ता थियो। नेवार जाति व्यापारिक जाति थियो। सामान एक ठाउँको सामान अर्को ठाउँमा लैजाने, अर्को ठाउँको सामान अर्को ठाउँमा लैजाने, अनि नाफा कमाउने, पुँजी थप्ने गर्दै नेवार सबभन्दा व्यापारी वर्ग थियो। सामन्तले त्यसलाई हीन बनाउन के गर्थ्यो? ओ मान्छे हो, मान्छे हो भनेको त नेवार पो रहेछ भन्थ्यो ल। त्यो भनेको व्यापारीको अस्तित्वै नराखेको हो नि, व्यापारी वर्गलाई घृणा गरेको हो नि। देश विदेश घुमेर व्यापार गरेर लाखौँ रुपियाँ नाफा ल्याउँछ, सामन्तले बस्ने घरै दिन्न, बस्नै दिन्न। अनि त्यो सामान उसका नजराना नचढाएसम्म उसले टिक्नै दिन्न। नाफा कमाउन पसिना बगाएर एउटा देशको अर्को देशमा जाने, उद्योग खोल्ने, कति कठिनाइ गरेर उसले पुँजी कमाउने, सामन्तले 100,000 ट्याक्स लगाइदिने। अनि उसलाई भेटी चढायो भने बस्न दिन्छ, नत्र उद्योग खोल्न पनि दिन्न, सामान बेच्न पनि दिन्न। हो, त्यस्तै हीन गराउँछ। त्यसो भएर पुँजीवादी व्यवस्थाले ठुलो प्रगतिशील काम गर्यो।
के प्रगतिशील काम गर्यो? हेर्नुहोस् त, गाउँ गाउँमा छितेरिएर बसेका बस्तीलाई ठुला ठुला सहरमा एकत्रित गराइदियो। सामन्ती व्यवस्थामा ठुला सहरको विकास कहाँ भएको थियो? यति ठुला सहरको विकास भएको थिएन। पुँजीवादी व्यवस्थाले ठुला ठुला सहरको विकास गरायो। फेरि मान्छेलाई विधान नियम अनुसार चल्ने बनाइदियो, मतदानको अधिकार दियो, मतदान गरेर आफ्नो नेता आफै छान्ने, पार्टी गठन गर्ने, प्रतिपक्ष पार्टी र सत्तासीन पार्टी विरोध, परस्पर विरोधको सामना गर्ने। त्यो गर्दै गर्दै पुँजीवादले फेरि पुँजीवाद पनि आफू परिवर्तन भइरहेको छ नि, ऊ चुको लाएर आफ्नो पुँजीवादी व्यवस्था अडाउन सक्ने भएको कहाँ हो? होइन। पुँजीवादी व्यवस्थाले व्यापारिक पुँजीवाद पार गरौँ। पुँजीवादी व्यवस्था कहाँबाट सुरु भएको? व्यापारिक पुँजीवादबाट। त्यो व्यापारिक पुँजीवादी व्यवस्था पुरानो भयो, त्यसलाई हटायो, प्रतिस्पर्धात्मक पुँजीवादी व्यवस्था सुरु गर्यो। त्यो प्रतिस्पर्धात्मक पुँजीवादी व्यवस्था पनि पुरानो भयो। पुँजीवादभित्रै व्यापारिक पुँजीवाद अन्त्य भयो, प्रतिस्पर्धात्मक पुँजीवाद अन्त्य भयो र बल्ल साम्राज्यवादी पुँजीवाद अन्तिम र मरणासन्न अवस्थामा आएर उसको अस्तित्व बचाएको छ। अब साम्राज्यवाद भन्दा माथि जाने पुँजीवादलाई ठाउँ छैन। परिवर्तन नभइकन समाजमा स्थिरता आउन्न। अब परिवर्तन गर्ने जिम्मा कसको हो? परिवर्तन गर्ने जिम्मा शोषित वर्गको। जो जोले श्रम बेच्दाखेरि शोषणमा परेका छन् तिनीहरूको अनुशासित सङ्गठन बनाएर शोषण श्रम नगरिकन पुँजीको जम्मा गर्ने वर्गलाई अन्त्य गर्ने, मान्छेलाई मान्छेले मान्छेको शोषण गर्नबाट हटाउनु। किन? यसकारण मान्छे प्रकृतिको सर्वश्रेष्ठ जीव हो। मान्छे जतिको उच्च स्तरको जीव अरू कुनै पनि छैन। मान्छे जतिको उच्च स्तरको जीव अरू कुनै नभएपछि यति उच्च स्तरको जात मान्छेले आफ्नै मान्छेलाई शोषण गर्ने कुरा राम्रो होइन। यसलाई सधैँको लागि अन्त्य गर्नलाई र मान्छे मान्छे बीच माया प्रेम सद्भावको विकास गर्नलाई समाजवादी व्यवस्था अनिवार्य छ। त्यो के गरी आउँछ भन्दा त्यो वर्गले अनुशासित सङ्गठन नबनाएसम्म समाजवादको स्थापना हुन्न। पुँजीवाद व्यक्तिगत स्वामित्वमा नाफा कमाएर खर्च टार्ने व्यवस्था हो। पुँजीवादी समाज व्यक्तिगत स्वामित्वमा उत्पादनका सामग्री जम्मा गराएर नाफा गरेर खर्च टार्ने, आफ्ना आवश्यकता पुरा गर्ने व्यवस्था हो। समाजवादी समाज उत्पादनका साधनहरू सबै सामूहिक बनाएर सामूहिक उत्पादनका सामान, उत्पादनका साधनबाट आफूले ज्याला खाएर आफ्नो दैनिक आवश्यकता पुरा गर्ने व्यवस्था हो। त्यसो भएर सामूहिक अर्थतन्त्र भएको समाजवाद, व्यक्तिगत अर्थतन्त्र भएको पुँजीवाद। पुँजीवाद भित्रै आफ्नो स्थिति बलियो त बनाउनु पर्यो त आफ्नो स्थिति। यहीँ हिजो हामी छक पर्यौँ। सर्वहारा भनेको श्रम बेच्ने मान्छे हो। ल गनौँ त हामी सबैलाई, हामी कति श्रम बेच्न सिपालु छौँ, कसका श्रम कहाँ कहाँ बिक्दैछन् हेरौँ त, बिक्दै बिक्दैनन्। हामीसँग यस्तो योग्यता छ जुन योग्यताले श्रम बेचेर खर्च टार्नै सक्दैन। हामीले योग्यता विकास गर्ने प्रतिस्पर्धा गर्नको सट्टा मान्छे मान्छे तेरोभन्दा म नेता, म ठुलो हुँ, तँभन्दा म माथिल्लो समितिको हुँ, त मेरो मातहतमा काम गर्नुपर्छ, मैले आज्ञा गर्नुपर्छ, तैँले। हेर्नुहोस् त, यो मान्छे मान्छे बिचको विवाद, मान्छे मान्छे बिचको विवाद गर्ने त्यो कुरै होइन। कुरा के हो भने सबै मान्छे मिलेर प्रकृति विरुद्ध विजय प्राप्त गर्ने। प्रकृतिले हाम्रो पक्षमा काम गर्दैन। ल हेर्नुहोस् त, बाहिर पानी पार्छ, बतास चलाउँछ, घाम चर्काउँछ, हुरी लाग्छ, पहिरो जान्छ। प्रकृतिले मान्छेको विरुद्ध काम गर्छ। हो त, प्रकृतिको विरुद्ध मान्छेको स्वार्थ काम गर्नको लागि त मान्छे मान्छे एक हुनु पर्यो नि। आज लाखौँ लाखौँ करोडौँ मान्छेको श्रम मान्छे मान्छे बिच एक थरी एउटा वर्गले अर्को वर्गलाई दबाउनमा, एउटा वर्गले आफ्नो वर्चस्व कायम गर्नमा अधिकांश श्रम खर्च भएको छ। त्यो खर्च हुनु राम्रो हँदै होइन। बरु के हो भने हामीले अधिकारका कुरा गर्छौँ। अधिकार भन्ने कुरा प्रचलित व्यवस्था र तात्कालीन अवस्थाको सांस्कृतिक अवस्थाभन्दा माथि हुँदै हुन्न। अधिकारको कुरा प्रचलित व्यवस्था र त्यसले उत्पन्न गरेको सांस्कृतिक स्तरभन्दा माथि। सांस्कृतिक स्तर भनेको के हो? मान्छेले बनाएका नियम कानुन, राज्य सत्ताले। हेर्नुहोस् त, यो शोषणको जाल हो। भ्रष्टाचार गरेर कोहीका अडियो फ्री भएका छन्, कोहीले एयरपोर्टमा जाने मान्छेबाट शोषण ल्याएर मन्त्रीमा भाग लिएका छन्, कोही बिचौलिया छन्, कोही सार्वजनिक सम्पत्ति व्यक्तिका नाममा। माधव नेपालले त्यो के अरे त्यो भारतको कम्पनीलाई
पतञ्जलि।
कसलाई?
पतञ्जलि।
ए, पतञ्जलिलाई उसको स्वामित्वमा राख्नको लागि नियम बनाइदिए। अहिले त्यही मुद्दा चलेर जेलमा छ। हेर्नुहोस् त, नेपालीहरू खान नपाएर लाउन नपाएर नेपालमा अनेक गरेका छन्। सरकारी जग्गा चाहिँ जम्मै पतञ्जलीलाई दिएर उसलाई नाफा कमाउने साधन जुटाइदिएछ, नाफा कमाउने स्रोत जुटाइदिएछ। त्यसो भएको हुनाले यो के हो? यो सबै मान्छेले मान्छेलाई शासन गर्नको लागि मान्छे मान्छे बिचमा शत्रुताको भावना स्थापना गरेर त्यो हुनुपर्ने चाहिँ थिएन नि। उसले पनि खुरुखुरु काम गरेर ज्याला खाने, अरूले पनि खुरुखुरु काम गरेर ज्याला खाने। उत्पादनका साधन जति जम्मै राष्ट्रको नाममा र सहकारीको नाममा दर्ता गरेको भए त त्यो तन्तै पर्ने थिएन। त्यसो भएको हुनाले पुँजीवादी व्यवस्था आफै जान्न, उसले लामो सङ्घर्ष गरेर विजय प्राप्त गरेको हो। उसका सकारात्मक पक्ष पनि धेरै छन्। उसले शिक्षक, डाक्टर, वैद्य, प्रोफेसर, विद्वानहरू जम्मैलाई आफ्नो वेतनभोगी कर्मचारी बनाइदियो। समाजवाद भनेको यही कुराको। समाजवादले तीनवटा उद्देश्य राख्छ। एउटा, पुँजीपतिको सत्ताको ठाउँमा उत्पादक वर्गको सत्ता, जो जो उत्पादनमा लागेका छन् तिनैको सत्ता पहिलो विकल्प हो समाजवाद। दोस्रो विकल्प हो पुँजीपतिको नेतृत्वको ठाउँमा सर्वहाराको नेतृत्व। पुँजीपतिको नेतृत्वको ठाउँमा सर्वहाराको नेतृत्व दोस्रो विकल्प हो। तेस्रो विकल्प राजनीतिक स्वतन्त्रताको ठाउँमा आर्थिक स्वतन्त्रता र समानता। गणतन्त्रले राजनीतिक स्वतन्त्रता दिएको छ। राजनीतिक स्वतन्त्रता दिएकै कारण यति जातिभित्ति भ्रष्टाचार बढेको हो। राजनीतिक स्वतन्त्रता जे पनि गर्न पाउने।
राजनीतिक रूपले राजनीतिक स्वतन्त्रताकै कारणले धेरै भ्रष्टाचार बढ्यो छ। हो, त्यसलाई बन्द गर्नुपर्छ। राजनीति को त्यहाँ लेखियो छ, लेनिनले भनेका छन्, भोकाको पेट कुराले भरिन्न, अघाएकाले भोकाको मर्म बुझ्दैन। त्यसो भएको हुनाले समाजवादको तेस्रो विकल्प राजनीतिक स्वतन्त्रताको ठाउँमा आर्थिक स्वतन्त्रता र समानता। त्यसो भएको हुनाले यिनी तिनवटा विकल्प सहित समाजवाद आएको। समाजवाद भन्नलाई तीन थरीले समाजवाद भन्छन्। सुधारवादीहरूले पनि समाजवाद भन्छन्, दक्षिणपन्थी या उग्र वामपन्थीहरूले पनि आफूलाई समाजवाद भन्छन्। अराजकतावादीहरू, उग्र वामपन्थीहरूले पनि आफूलाई समाजवादी भन्छन्। मार्क्सवादीहरूले पनि आफूलाई समाजवादी भन्छन्। मार्क्सवादी समाजवाद वैज्ञानिक तथ्यमा आधारित समाजवाद हो। सुधारवाद र उग्र वामपन्थी भड्काव उनीहरूको अवसरको उपयोग गर्नको लागि, जनताको पिछडिएको चेतनाबाट फाइदा उठाउनको लागि तयार गरिएको समाजवाद हो। त्यसो भएको हुनाले यसरी समाजवादले के अरे उत्पादक वर्गको सत्ता हुनुपर्ने कुरामा जोड दिन्छ। राजनीतिक स्वतन्त्रताको ठाउँमा आर्थिक स्वतन्त्रता हुनुपर्ने कुरामा जोड दिन्छ। त्यही भएर पुँजीपतिको नेतृत्वको ठाउँमा सर्वहाराको नेतृत्वमा फेरि दास व्यवस्थालाई निषेध गरेर सामन्ती व्यवस्था आएको, सामन्ती व्यवस्थालाई निषेध गरेर पुँजीवादी व्यवस्था आएको, पुँजीवादी व्यवस्थालाई निषेध नगरिकन समाजवादी व्यवस्था आउन्न। पुँजीवादलाई निषेध गर्नको लागि सर्वहारा वर्गको अधिनायकत्वमा पार्टी गठन गर्नुपर्छ, न त पुँजीवाद निषेधै हुन्न। पुँजीवादी बाटो हिँड्ने र समाजवादी बाटो हिँड्नेहरूका बिचमा जीवन मरणको सङ्घर्ष, किनभने समाजवादी बाटो हिँड्नको लागि अहिले पुँजीवादी बाटोलाई, पुँजीवादी तरिकालाई निषेध नगरिकन समाजवादी बाटो हुन्न। पुँजीवादी तरिकालाई निषेध नगरिकन समाजवादी तरिका हुन्न। पुँजीवादी तरिका भनेको व्यक्तिगत सम्पत्ति थप्ने उद्देश्यसहित, नाफा कमाउने उद्देश्यसहित गरिने व्यवहार हो। समाजवादी तरिका भनेको सामूहिक प्रयत्नद्वारा उत्पादनका साधनहरू कब्जा गर्ने तरिका हो अथवा सङ्गठन गर्ने तरिका हो। समाजवादी तरिका भनेको सङ्गठन गर्ने तरिका हो। पुँजीवादी तरिका भनेको नाफा कमाउने तरिका हो। पुँजीवादी तरिकालाई निषेध नगरिकन समाजवादी तरिका हुन्न। त्यसो भएर समाजवादी बाटो हिँड्ने कि पुँजीवादी बाटो हिँड्नेहरूका बिचमा अहिले जीवन मरणको सङ्घर्ष छ। अहिले नै समाजवादी बाटो हिँड्ने अथवा पुँजीवादी बाटो हिँड्नेहरूका बिचमा जीवन मरणको समस्या। खान त चाहियो, लाउन त चाहियो, यतिसुकै हिला लुगा लाएर बसेका छन्। त्यसै हुन्छ 15-15 दिनसम्म यस्तो मजाको राजनीतिक पार्टी पक्षमा बस्न त सबैलाई रहर लाग्ने थियो नि। तर उनीहरू समाजवादी बाटो हिँड्न तयारी अवस्थामा छैनन्, पुँजीवादी बाटो हिँड्नमा तयारी अवस्थामा छन्। काम गरेर कि नेतै चाहिँ ल हेर्नुहोस् त, अजय शर्मा बुद्धिजीवी त हुन् त, उनी हाम्रो पार्टीमा आउनु त खोजेका थिए त। आनन्द जस्तो आइए मात्रै पढेको मान्छेको नेतृत्वमा म यत्रो एमए पढेर पनि अझ माथि यत्रो किताब लेखेको मान्छे उनको मातहतमा बस्दिनँ, मलाई आनन्द शर्माभन्दा माथि नेतृत्वमा चाहिन्छ, तब आउँछु मसालमा पो भनेछ। लौ एकछिनलाई मानौँ उनलाई सर्वोच्च नेतृत्व महामन्त्री बनायौँ रे हामीले, बनाएपछि के गर्छन्? सङ्गठन त्यही हो, मान्छे त्यही हुन्, व्यवस्था त्यही हो। पार्टी बढाउनै पर्यो, पार्टीको सङ्गठित स्वरूपलाई कायम गर्ने, त्यो गर्ने योग्यता उनमा छैन। नेता भएपछि त सबैले मानिदिन्छन् अनि ठुलो मान्छे भइन्छ भन्ने पो खोजेको छन्। कौनले मानिदिन्छ नेता भयो भने? यहीँ कति जम्मै नेता छन्, कसले मान्छ अर्काले भनेको? त्यसो भएको हुनाले जीवन मरणको सङ्घर्ष त यहीँ छ त। सामूहिक प्रयत्नबाट जीवन गुजारा गर्ने अथवा व्यक्तिगत तरिकाले जीवन गुजारा गर्ने जीवन मरणको सङ्घर्ष त यसैमा छ। व्यवस्था छ पुँजीवादी, नाफा कमाउनलाई भरि त्यो प्रयत्न छ, समस्या छन् सामूहिकताका। त्यसो भएर सामूहिक समस्या विकास गर्ने समाजवादी बाटो हिँड्ने र पुँजीवादी बाटो हिँड्नेहरूका बिचमा जीवन मरणको सङ्घर्ष अहिले छ। जीवन मरणको समाजवादी बाटो हिँड्ने भनेको सङ्गठित शक्तिको प्रदर्शन गर्ने र सङ्गठनलाई विस्तार निर्माण गर्ने हो। पुँजीवादी बाटो हिँड्ने भनेको जसरी हुन्छ नाफा कमाउने, जसरी हुन्छ नेता हुने, जसरी हुन्छ हैकम चलाउने, जसरी हुन्छ आफ्नो अस्तित्व धान्ने। त्यसो भएको हुनाले समाजवादी बाटो हिँड्ने अथवा पुँजीवादी बाटो हिँड्नेहरूका बिचमा जीवन मरणको सङ्घर्ष अहिले छ। र एउटा कुरो हिजो हामीले पनि भन्यौँ, राज्य सत्ता परिवर्तनलाई सैनिक शक्तिको प्रयोग नगरिकन राज्य सत्ता, समाजवादी राज्य सत्ता आउन्न। राज्य सत्ताको शक्ति कति छ? 1% छ। 3 करोड नेपालीको बिचमा 1 लाख सेना छ, 1 लाख कर्मचारी छन्, 1 लाख पुलिस छन्, 3 लाख छन्। नेतागण समेत मिसिँदाखेरि त्यही 3 लाख पुग्छन् बल्ल। सेना र पुलिस गरेर 1 लाखभन्दा केही बढी छन्, कर्मचारी केही 74,000 कति भन्थे पो, त्यही बढ्दैछन्। जे होस्, राज्य सत्ता 1% हुन्छ। जनता कति प्रतिशत हुन्छ? 99% हुन्छ। त्यही 99%का जनताको पिछडिएको राजनीतिक चेतनाबाट फाइदा उठाएर राज्य सत्ताले शासन गरेको गरेछ। कसलाई कसरी शासन, उसका दुईटा तरिका छन्, एउटा दमनको तरिका, एउटा उदारवादको तरिका। कहिले दुइटै सँगसँगै प्रयोग गर्छ, कहिले एउटो पछि अर्को प्रयोग गर्छ, दमन र उदारवाद। तर जनताले सचेत छैन, राजनीतिक रूपले सचेत छैन। त्यसो भएर जनता आफै आन्दोलित नभएसम्म, बहुमत जनताको सहयोग समर्थन नभएसम्म न राज्य सत्ता कब्जा हुन्छ, न प्रतिगमनबाट बच्न सक्छ। त्यसो भएर राज्य सत्ता कब्जा गर्नलाई, सैनिक बललाई निस्तेज पार्नलाई, हराउनलाई सैनिक शक्ति नै चाहिन्छ। हिजै हामीले भन्यौँ, काँडो तिखो भएर बिजेको हो, काँडो झिक्न पर्यो भने झन् तिखो सियोले घोच्न पर्छ। सेना दमन गर्नलाई बनाइएको हो, अनि त्यो दमन झन् दमन गर्ने शक्तिले त्यसलाई हराउनु पर्छ। त्यो भनेको बल प्रयोग हो। सत्ता परिवर्तन गर्नलाई बल प्रयोग चाहिन्छ, तर राजनीतिक चेतना स्तर बल प्रयोगले हुन्न। उनलाई राजनीतिक चेतनाहरूको स्तर माथि गराउनै पर्छ। फेरि बहुमत जनताको राजनीतिक चेतना स्तर उच्च बनाउन सकियौँ भने राज्य सत्ता रहँदैन। इतिहासै त्यस्तै छ। दासहरूले लडेर राज्य सत्ता हराएका हुन्, तर एउटा कुरो, दासहरूले 4000 वर्षको इतिहास ख्याल गरेर त्यतिखेरको सत्तालाई हराएर 1 लाख दासहरू लडाइँमा उत्रिएर दास व्यवस्था हराए पनि उनीहरूको मुक्तिको उद्देश्य थिएन। के गरी मुक्त भइन्छ भन्ने उद्देश्य सहित उनीहरूले विद्रोह गरेका थिएनन्। 1500 वर्षको सामन्ती व्यवस्था उन्मूलन गर्न पुँजीपतिहरूको विधान घोषणापत्र थियो। मतदानको अधिकार दिने, पार्टी खोल्ने अधिकार दिने, सबैभन्दा धेरै मत पाउनेले राज्य सत्ता सञ्चालन गर्ने, मतदानबाट हार्ने प्रतिपक्षमा बस्ने, निर्बाध रूपमा व्यक्तिगत सम्पत्ति कमाउन पाउने, सबैले जसरी पनि व्यक्तिगत सम्पत्ति थप्न सबैले गर्न पाउने, व्यापार व्यवसाय उद्योग जे गरेर पनि व्यक्तिगत सम्पत्ति थप्न पाउने, उसको विधान घोषणापत्र हो, त्यही हो। त्यो विधान घोषणापत्र कहिले सकियो? त्यसको विरुद्ध कम्युनिस्ट घोषणापत्र नआउँदासम्म पुँजीवादी घोषणापत्र निर्विकल्प प्रगतिशील व्यवस्थाको रूपमा रह्यो। पहिलो पुँजीवादी सत्ता 1640मा ब्रिटेनबाट सुरु भएको हो। 1640देखि 1740, 1840 र 48, 208 वर्षसम्म बिना विकल्प प्रगतिशील व्यवस्थाको रूपमा पुँजीवादी व्यवस्था चल्यो। 1848मा कम्युनिस्ट घोषणापत्र आएपछि विकल्प प्रस्तुत भयो। विकल्प के प्रस्तुत भयो? समाजवादी व्यवस्थाको विकल्प 1848देखि आएको हो। 1848देखि 1871सम्म कति वर्ष भयो? 48, 49, 50, 60, 70, 22, 23 वर्ष। 23 वर्षसम्म निर्बाध रूपमा सङ्गठन बनाउन लाग्यो। 1871मा पेरिस कम्युन लडेर ल्याए, तर त्यो स्थायित्व हुन सकेन। 72 दिनमा त्यो हारेरै समाप्त भयो। पेरिस कम्युनसम्म आउँदाखेरि 23 वर्षको अनुभव थियो घोषणापत्रको। 1917सम्म जाँदा त्यही घोषणापत्र विधान र त्यसमा थप पेरिस कम्युनको असफलताको अनुभव पनि थियो। 1917सम्म जाँदाखेरि त्यही विधान घोषणापत्र त छँदै थियो, थप के थियो? पेरिस कम्युनको असफलताको कारण पनि समाजमा थियो। त्यही विधान घोषणापत्रलाई प्रयोग गरेर र पेरिस कम्युनका समयमा भएको कमजोरीलाई हटाएर रुसमा 40 वर्षसम्म समाजवादी व्यवस्थाको अभ्यास भयो। 1917देखि 1956सम्म 40 वर्षसम्म समाजवादी व्यवस्थाको अभ्यास भयो। समाजवादी व्यवस्थाको स्थापना हुँदाखेरि साम्राज्यवादी पुँजीवादको साम्राज्यवादी अवस्थामा एउटै देशमा समाजवादी व्यवस्था स्थापना गर्न सकिन्छ कि सकिन्न शङ्का थियो, सकिन्छ या सकिन्न विवाद थियो। तर त्यो विवाद हुँदा हुँदै लेनिनको चलाकीपूर्ण दूरदर्शी नेतृत्वका कारणले त्यो व्यवस्था हराइदिए, पुँजीवादी व्यवस्था हराइदिए। हराएनन् मात्रै, 40 वर्षसम्म समाजवादी व्यवस्थाको सञ्चालन गर्ने आधार पनि खडा गरेर छोडे।
लेनिनको पालामा एउटा देशमा समाजवादी व्यवस्था स्थापना हुन्छ कि हुन्न भन्ने विवाद थियो। माओ सेतुङको पालामा पुँजीवादको विकास नभएको देशमा पनि समाजवादी विकासको आधारको स्थापना गर्न सकिन्छ कि सकिन्न भन्ने विवाद। माओले सैनिक रचना गरेरै जनतालाई आफ्नो बहुमत जनतालाई आफ्नो पक्षमा लिएरै 1949मा राज्य सत्ता कब्जा गरेका। राज्य सत्ता त कब्जा गरे, हामीले हिजै भनेका थियौँ, पार्टी चलाउनु त केले हो, शासन गर्ने केले हो? पार्टीले हो। चिनिया कम्युनिस्ट पार्टीमा 1950मा तीन थरीका पार्टी सदस्य थिए। तीन थरीका पार्टी सदस्य। एक थरीका पार्टी सदस्यले समाजवाद ल्याउनै पर्छ भन्ने सङ्कल्प सहित पार्टीमा काम गरिराखेका थिए। अर्को थरीका सदस्यले व्यवस्था यही पुँजीवादी भए पनि हुन्छ, अलि सुधार र विकास चाहिन्छ भन्नेहरूले पनि कम्युनिस्ट पार्टीमा काम गरिराखेका थिए। व्यवस्था यही निरङ्कुश राज सत्ता भए पनि हुन्छ, तर जनतालाई अलि अधिकार दिनपर्छ भन्ने पनि कम्युनिस्ट पार्टीका सदस्य थिए। यहीँ हेरौँ, हामी जम्मैलाई थाहा छ हाम्रा सदस्य कस्ता छन्। उनीहरूलाई लौ तैँले शासन गर भनेर लगाइदिने हो भने कस्तो शासन गर्छन्? हामीलाई चाहिँ लौ तैँले शासन गर भनेर लगाइदिने कस्तो शासन गर्छ? यही त हो के अरे कम्युनिस्ट पार्टी। अब तीन थरीका मान्छे कम्युनिस्ट पार्टीका सदस्य थिए, 49मा सत्ता कब्जा भयो। 56मा जाँदा पहिलाका दुई थरी एक भए। व्यवस्था यही निरङ्कुश भए पनि हुन्छ, जनतालाई अलि छुट दिनपर्छ, नाफा कमाउनु पाउनुपर्छ भन्ने र पुँजीवाद भए नि हुन्छ, समाजवाद भए नि हुन्छ, व्यवस्था चाहिँ उत्पादन भए हुन्छ भन्नेहरू एक भए, बहुमत भए। समाजवादीहरू अल्पमतमा परे। अल्पमतमा परे पनि सक्षम नेतृत्व भएको कारण 1966देखि 76सम्म महान सर्वहारा सांस्कृतिक क्रान्ति गरेर बमबार्ड हेडक्वार्टर कम्युनिस्ट पार्टीको केन्द्र पुँजीपतिहरूले कब्जा गरे, त्यसलाई बमबार्ड गरौँ, त्यो माथि आक्रमण गरौँ भन्ने नारासहित 10 वर्षसम्म सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्न प्रयत्न गरियो। तर पार्टीले सधैँभरि त कोही बाँच्न सक्दैन। माओ सेतुङको मृत्युको एक महिना नबित्दै चीनमा प्रतिक्रान्ति भयो, जुन अहिलेसम्म चलेको चलेछ। त्यसो भएको हुनाले हामीले भन्दा बित्तिकै, हाम्रो चाहना हुँदा बित्तिकै हामीले सङ्गठनलाई व्यवस्थित नबनाइकन, आन्दोलनलाई व्यवस्थित नबनाइकन, बहुमत जनतालाई सहयोग र समर्थन गर्ने नबनाइकन समाजवादी व्यवस्था स्थापना गर्न सकिन्न। फेरि मानव समाजले बेहोरेको के हो? 9.5 लाखसम्म आदिम साम्यवादी जङ्गली युग बेहोर्यो। त्यो 9.5 लाख वर्षसम्म बिहानभरि खोजेर बल्ल बल्ल बिहान खाने, दिनभरि खोजेर बल्ल बल्ल बेलुका खाने, घर पनि छैन, बस्ने ठाउँ पनि छैन, केही पनि सजिलो भएको थियो? सजिलो भएको थिएन नि। 10 वर्षमै के अरे अर्को व्यवस्था आएको भए त राम्रो हुन्थ्यो। उनीहरूलाई तुरुन्तै 8 घन्टा काम गरेर खाना लाउन पुग्ने भएको भए त हुन्थ्यो। त्यसो भएर 9.5 लाख वर्षसम्मको जङ्गली अवस्था मानव समाजले बेहोरेकै हो। 4000 वर्षसम्मको दास व्यवस्था मानव समाजले बेहोरेकै हो। 1500 वर्षसम्मको सामन्ती व्यवस्था मानव समाजले बेहोरेकै हो। कति भयो र पुँजीवादी व्यवस्था आएको? 377 वर्ष नै भयो। 387 वर्ष। कति वर्ष भयो पुँजीवादी? 1640बाट 1700, 1800, 1900, 300 वर्ष, 40बाट 25 भनेको 85 वर्ष, 385 वर्ष त भयो बल्ल पुँजीवाद आएको। त्यो कहिले टल्छ? जबसम्म सर्वहाराको नेतृत्वमा अनुशासित पार्टी, मजदुर किसानको पार्टी व्यवस्थित बन्दैन, त्यतिखेर ढल्छ। कहिले हुन्छ? कहिले गर्न सक्छ?
हामीले कहिले बनाउँछौँ? हामी त हौँ बनाउन सक्ने, कहिले बनाउँछौँ? त्यसो भएर जहिले सकिन्छ उहिले आउँछ। त्यसकारण अर्को कुरा के हो भने हामीलाई रिस उठ्यो भन्दैमा समाजमा अलगताले काम चल्दैन। समाजलाई नियमन गर्न राज्य सत्ता चाहिन्छ। यो राज्य सत्ताको विकल्पमा अर्को राज्य, अस्ति कुन साथीले भन्नु पनि भएको थियो, छाया सरकार बनाउनु पर्यो। हो, छाया सरकार अहिले बन्ने अवस्थामा छैन। अहिले हाम्रो सङ्गठनको प्रारम्भिक अवस्था छ। यो प्रारम्भिक अवस्थालाई विकास गरेर जबसम्म उसलाई के अरे सञ्चालित सरकारको प्रतिस्पर्धामा आफ्नो कार्यक्रम दिन सक्ने अवस्था हुन्न तबसम्म छाया सरकार बन्दैन। आफ्नो संरचना बनाउनु पर्यो नि, आफ्नो संरचना तयार छैन। आफ्नो संरचना तयार नभएपछि हो त्यस्तै हुन्छ। मृगौला तयार नहुने, मुटु तयार हुने गर्दा के हुन्थ्यो? अशुद्ध रगत जम्मै आमाको पेटमा जान्थ्यो। अशुद्ध रगत जम्मै कहाँ जान्थ्यो? आमाको पेटमा जान्थ्यो। हो त्यस्तै हुन्छ। हामीलाई समाजवाद चाहिने, संरचना बनाउन नसक्ने भएपछि देशै जाने, देशै डुब्ने, फेरि पुरानो सत्ता आउने, राजतन्त्र आउने सम्भावना रहिरहन्छ। त्यसकारण हामीले काम समाजवादी व्यवस्थाको पक्षमा कति योगदान गर्न सक्छौँ, कति अगाडि बढ्न सक्छौँ, त्यसैमा निर्भर छ। किन गए रुस चिनका अवस्था? सकेनन्, सकेनन्। सके भए त राख्ने भनेरै हो नि। सत्ता कब्जा गरेपछि त फेरि बमबहादुर हेडक्वार्टर भन्न नपरोस् भनेरै सत्ता कब्जा गरेको हो, भएन। पार्टीमा त्यस्तै मान्छे भए, त्यसो भएर बचाउन सकिन्छ समाजवादलाई भनेर बमबहादुर हेडक्वार्टर भने बचाउन सकिन्छ भन्दा पुँजीवादले कब्जा गर्यो। फुत्कियो मात्र पुछरा समाएर हुन्न, सत्ता फुत्कियो फुत्कियो। त्यसो भएको हुनाले हामीले धैर्यतापूर्वक समाजवादको पक्षमा काम गर्ने हो। अब स्वभावैले हामीले विश्लेषण गर्ने कुरा के हो भने दास व्यवस्थाको सञ्चालक दास मालिकै हो, सामन्ती व्यवस्थाको सञ्चालक सामन्त नै हो, पुँजीवादी व्यवस्थाको सञ्चालक पुँजीपति नै हो, समाजवादी व्यवस्थाको सञ्चालक सर्वहारा नै हो। सर्वहाराको विकास नभएसम्म, सर्वहाराको अधिनायकत्वमा सङ्गठनको स्वरूप तलदेखि माथिसम्म तयार नभएसम्म हामीले त्यही तयार गर्न लाग्ने। त्यसो भएर समाजवादी व्यवस्था जबसम्म सर्वहाराको सङ्ख्या पार्टीमा बढ्दै जान्छ, जबसम्म सर्वहाराको अधिनायकत्व समाजमा कायम हुँदै जान्छ, जबसम्म सर्वहारालाई आफ्नो नेताको रूपमा बहुमत जनताले समर्थन गर्न लाग्छन्, तबसम्म समाजवादी व्यवस्था सञ्चालन हुन र स्थापना हुन सक्दैन। अब किनभने सत्ता यस्तो चिज हो, सर्वसाधारण जनताले जसको सत्ता छ उसैलाई नेता मान्छन्, उसको विचारलाई आफ्नो विचार मान्छन्, उसको नेतालाई आफूले आफ्नो नेता मान्छन्। त्यसो भएको हुनाले जनताको चेतना स्तर बढाएर मात्रै समाजवादी व्यवस्था ल्याउन सकिन्छ।